कलाकर्मीदेखि अनुसन्धान र आविष्कार गर्ने सम्म यी सबै श्रमिक हुन्। ती सबै श्रमिकहरूको नेतृत्व अब यो पार्टीले गर्छ। यो पार्टीले मात्रै गर्नु सम्भव छ
भन्ने लाग्छ।
हो। र यो धरान भनेको चाहिँ श्रम संस्कृति आन्दोलनको केन्द्रबिन्दु हो।
वडाका पदाधिकारीहरू यसरी उपस्थित भइसकेको छ र यहाँहरू देखिराख्नु भएको छ यो दृश्य। र यो श्रम गर्नुभएको यो कार्य तपाईँहरूलाई कस्तो लाग्छ र जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु। नमस्कार, तपाईँले हेर्दै हुनुहुन्छ सत्य तितो खबर र साथै यहाँहरू समक्ष देखिराख्नु भएको छ यहाँ एउटा श्रम सांस्कृतिक पार्टीले यसरी भव्य रूपले सरसफाइ कार्यक्रम भइरहेको छ, देखिराख्नु भएको छ यो दृश्य। यहाँनिर हाम्रो पूर्व वडा अध्यक्षज्यू पनि यसरी आइराख्नु भएको छ र अहिले श्रम सांस्कृतिक पार्टीका यहाँनिर प्रमुख रहेको छ। उहाँ चाहिँ यहाँ देखिराख्नु भएको छ सरसफाइ अभियान, सरसफाइ कार्यक्रम यसरी भइरहनु भएको छ। धरान 14 रहेको छ यो चाहिँ धरान 14मा चाहिँ भव्य रूपले सरसफाइ अभियान भइरहेको छ। नमस्कार, सुदन किरातीज्यू चाहिँ श्रम सांस्कृतिक पार्टी भनेर यसरी सरसफाइ गर्नुहुन्छ, देखिराख्नु भएको छ। सुदन किराती राई उहाँ चाहिँ सरसफाइ गरिरहनु भएको छ। उहाँ चाहिँ
कसै बेल्चा लिएको छ भने सोरुममा अलिअलि।
सुदन किराती राई उहाँ चाहिँ यसरी सरसफाइ फोहोर मैलाको यसरी भइरहेको। नमस्कार, यो चाहिँ यसरी बाटोहरू सरसफाइ अभियान यसरी भइरहेको छ, देखिराख्नु भएको छ यो दृश्य।
त्यो हिसाबमा अगाडि बढ्न सकिन्छ। आज धरानमा यहाँको श्रमदान दोस्रो होला। यो श्रम संस्कृति पार्टीमै रहेर चाहिँ पहिला आरा धरान आउनुभयो होइन, आजको यो एउटा बृहत श्रमदानमा उपस्थित हुनुभएको छ, कस्तो अनुभूत भइरहेछ?
एकदमै गौरव, राम्रो।
यो पछिल्लो समय चाहिँ अब यो संस्कृति हराउँदै गइरहेको छ। सुदन सरसँग त अब यो अलिकति श्रम संस्कृतिका कुराहरू धेरै हुन्छ होइन, के भन्नुहुन्छ यो संस्कृति हराइरहेको अवस्थामा अहिले श्रम संस्कृति पार्टीले यसलाई उजागर गरिरहेको छ होइन, एउटा यसकै जिम्मेवार नेतृत्वमा हुनुहुन्छ, के भन्नुहुन्छ?
यो अब संस्कृति मात्रै होइन, श्रमले नै संसार सजाएको हुनाले
हजुर हजुर
यो श्रम गर्नु हाम्रो कर्तव्य पनि हुन आउँछ। यो संस्कृति त थिँदै थियो, यसलाई आधुनिक रूपमा पुनर्जागरण गर्नु छ।
हजुर हजुर, भनेपछि यो आवश्यक छ। आज जुन एउटा यति धेरै श्रमदाताहरूको माझमा जुन खालको श्रमदाताहरूको उपस्थिति देख्नुहुन्छ, तपाईँ यदि व्यक्तिगत भन्नुपर्दा धरानमा एक प्रकारले श्रमदान र यो संस्कृतिको चाहिँ पुनर्जागरण भएको अनुभूत हुन्छ?
धरान त श्रम संस्कृतिको यो आन्दोलनको केन्द्रबिन्दु हो।
हजुर,
आज देशभरि हाम्रा श्रमिकहरूले, श्रमदाताहरूले श्रम गर्नुहुन्छ। विदेशको भूमिमा बसेर तन मन धनले सहयोग गर्ने पनि श्रमिक हुन्, जसले कल कारखानामा काम गरेर उहाँहरूले बचाएको पैसा सहयोगको रूपमा हामीलाई पठाउनुहुन्छ, नैतिक सहयोग गर्नुहुन्छ, उहाँहरू पनि श्रमिक हो। औजार चलाउनेदेखि हवाई जहाज उडाउने सम्म, कलाकर्मीदेखि अनुसन्धान र आविष्कार गर्ने सम्म यी सबै श्रमिक हुन्। ती सबै श्रमिकहरूको नेतृत्व अब यो पार्टीले गर्छ। यो पार्टीले मात्रै गर्नु सम्भव छ
भन्ने लाग्छ
हो। र यो धरान भनेको चाहिँ श्रम संस्कृति आन्दोलनको केन्द्रबिन्दु हो। यो झन्डालाई हामीले झुक्न दिनु हुँदैन। र दार्चुलामा होस् या दार्चुलामा पुल निर्माण होस् या देशभरि आज भौतिक श्रम गरिराखेको, मानसिक श्रम गरिराखेको ती हाम्रा महान श्रमदाताहरूलाई हार्दिक सम्मान र अभिनन्दन पनि यो श्रमको यो होइन यो कार्यक्रमबाट हाम्रो पार्टीको तर्फबाट, हाम्रो अध्यक्षको तर्फबाट म प्रदान गर्छु।
अभियानलाई। हजुर हजुर,
र देशैभरि यसलाई अझै उत्साहजनक रूपले अगाडि बढाउनुहोस् भन्ने अनुरोध र अपिल पनि म गर्छु।
प्रसङ्ग अलिकति थोरै सदनतिर, अध्यक्षज्यूको जुन सदनको प्रस्तुतिलाई यहाँ कसरी लिनुहुन्छ?
अब यो सदन श्रमकै मात्रै कुरा गरौँ।
हजुर,
उहाँ श्रम गरिराख्नु भएको छ, श्रमिकहरूको आवाजलाई संसदमा बुलन्द गरिराख्नु भएको छ, त्यो पनि मानसिक श्रम हो।
सदनमा। हजुर
त्यसकारणले श्रममा के अरे संसदमा श्रम गर्ने श्रमदाताहरू र सडकमा हामी खेतबारीमा काम गर्ने श्रमदाताहरू हामी सम्मान छौँ।
हजुर।
उहाँहरूलाई हामी सबै श्रमिकहरूको तर्फबाट, श्रमदाताहरूको तर्फबाट, आम नेपाली जनताको तर्फबाट धन्यवाद छ।
अब श्रमकै कुरा गर्दा अब माने जस्तै जुन एउटा यो खालको संस्कृति हाम्रो समुदायमा, समाजमा, गाउँघरमा हराउँदै गयो, आज ती पाखा भित्ताहरू बाँझै छन्। यो संस्कृतिलाई पुनर्जागरण गर्न त अब तपाईँले अघि भन्नुभयो श्रम संस्कृति पार्टी बाहेक विकल्पहरूको छैन भन्नुहुन्छ होइन? अब यसलाई साँच्चै पुनर्जागरण गरेर देशलाई हिजो जुन आत्मनिर्भरता थियो नि होइन, खाद्यान्नको पनि गाउँघरमै उत्पादन हुन्थ्यो, अहिले चाहिँ निर्भर पर्नु परेको छ अर्काको, यो बारेमा चाहिँ के भन्नुहुन्छ?
यो श्रमलाई या विज्ञान थप्नुपर्छ। आधुनिक तपाईँको चाहिँ जमानामा आधुनिक कुराहरू थपेर हामीले आजको श्रमलाई विश्वको श्रम यस्तो हुनुपर्छ भनेर हामीले नेपालबाट उदाहरण दिनुपर्छ। र हाम्रो यो पार्टीको मूल आत्मा र पहिचान नै श्रम हो। त्यसकारणले यो श्रमलाई अब सरकारसँग पनि जोड्नुपर्छ, सरकारको नीतिसँग पनि जोड्नुपर्छ। त्यसकारणले हामी सबै श्रमदाता, हामी श्रमदाता मात्रै होइनौँ, हामी राजनीतिज्ञ पनि हौँ। त्यसकारणले अबको राजनीतिक अभियानमा श्रमलाई जोडेर लगेर सत्तामा बदल्नुपर्छ र त्यहीँबाट नीति बनाएर राष्ट्रिय एउटा अभियान अझै सरकारी तहबाट नै हामीले सञ्चालन गर्नुपर्छ भन्ने मलाई लाग्छ। र जुन श्रमको झन्डा उठेको छ धरानबाट, धरान केन्द्रबिन्दु भएर यो श्रमदाताहरूले बनाएको छवि ती चाहिँ तनमन धनले सहयोग गरेर यो श्रमलाई तपाईँको चाहिँ टेवा पुर्याइराखेको सबैलाई हामी धन्यवाद र अभिनन्दन गर्छौँ।
जस्तै
र अन्तिममा यो विजयपुरको यो पुण्यभूमिबाट एउटा यो ऐतिहासिक ठाउँमा आज उभिनु भएको छ।
हजुरले
हिजो तपाईँ अर्कै पार्टीमा रहँदाखेरि पनि यो श्रमलाई मन पराउनु भयो, धरानको यो जुन आरा धरान क्षेत्रमा आएर श्रमदान गर्नुभएको इतिहास छ हामीसँग, हामी साथी छौँ। आज साँच्चै यही ठाउँमा आएर फेरि ऐतिहासिक ठाउँमा श्रमदान गरिरहनु भएको छ, यो भूमिबाट के सन्देश प्रवाह गर्नुहुन्छ?
अब यो भूमिबाट मैले गर्ने सन्देश भनेको श्रमको झन्डालाई हामी कुनै पनि हालतमा झुक्न दिने छैनौँ, झुक्न दिने छैनौँ। यो एउटा नेपालको यो पछिल्लो तपाईँको राजनीतिक आन्दोलनको एउटा प्रतीक परिचय, यो आत्मा हाम्रो पार्टीको, यसलाई झुक्न दिने छैनौँ। श्रम चाहिँ यहाँ मात्रै होइन, पहिला मैले मन्त्री हुँदाखेरि पनि मैले पशुपति सरसफाइदेखि सबै सम्पदा सरसफाइ कार्यक्रम मैले गरिराखेको थिएँ, पहिला पनि म गर्थेँ।
हो,
आज त झन् पार्टीकै नीति नै श्रम गर्न आयो, यसमा त म गौरव मान्छु।
हस्, धन्यवाद।
यहाँ यसरी सरसफाइ अभियान भइरहेको छ भने श्रम सांस्कृतिक पार्टीका यहाँ चाहिँ हाम्रो सुदन किरातीज्यू पनि आउनु भएको छ। यो बाटोलाई यसरी सरसफाइ गर्ने कार्यक्रम भइरहेको छ। यहाँ देखिराख्नु भएको छ यो दृश्य यहाँहरू समक्ष। यो दृश्य र यो कार्य कस्तो लाग्छ र जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु। देखिराख्नु भएको छ यो दृश्य यसरी हाम्रो सुदन किरातीज्यू पनि यहाँ यसरी आइरहनु भएको छ सरसफाइ अभियानमा। देखिराख्नु भएको छ, उहाँले यहाँबाट सरसफाइ गर्दै हुनुहुन्छ।
श्रमदाताहरूको आज यसरी हुन त सुदन किराँती पहिला पनि
यसरी।
श्रम गरिरहनु भएको छ। त्यसरी श्रम गर्ने सुदन किराँती हुनुहुन्छ। यो श्रमदानलाई आज विश्वभरि फैलाउनका लागि उहाँ यतिखेर धरानको 14 विजयपुर दादामा चाहिँ श्रम गर्दै आउनुभएको छ। प्रत्येक शनिबार
सुदन किराँती पूर्व मेयर हुनुहुन्छ है।
चाहिँ धरानमा श्रमदान गर्नुभएको छ। आज चाहिँ भएको किनभने आज चाहिँ सुदन किराँती आफै नै श्रम गरिरहनु भएको छ, आफै श्रम गर्नु भएको छ।
उहाँले चाहिँ यसरी श्रममा आएर यसरी श्रम सांस्कृतिक पार्टीमा यसरी प्रवेश भएर यसरी सरसफाइ अभियान गरिरहनु भएको छ।
हेर्नु होला।
देखिराख्नु भएको छ यो सरसफाइ अभियान
यहाँ दाजुकै स्कुटी फर्काउँदा त हुन्थ्यो होला।
विजयपुर चोकबाट सरसफाइ गर्दै आउँदै यो अहिले हामी ठ्याक्कै दुईधारेतिर पुग्न लागेको छौँ। सरसफाइ अभियान हाम्रो सुदन किराँती राईज्यू चाहिँ यसरी उहाँ यसरी सरसफाइ गरिरहनु भएको छ। देखिराख्नु भएको छ यो दृश्य।
होइन, भित्रभित्र छ नि अरू 500 जना त भित्रभित्र बाहुन कोही पनि छैन।
ए
छ नि थुप्रै, फेरि हामीलाई माया गर्नेहरू दाहिने बायाँ छ, मेन मेनको चाहिँ छैन यिनीहरू सबै।
कति 500
यस्तो उहाँ फेरि कच्छा नलाइकन माथि उभिरहेको छ, फेरि यस्तो खालको छ, नआएर है माथि।
सरसफाइ अभियानमा भइरहेको छ। देखिराख्नु भएको छ यो दृश्य। यहाँनिर हाम्रो माननीय सुदन किराँती राईज्यू चाहिँ यसरी सरसफाइ अभियान धरान 14मा यसरी सरसफाइ अभियान गरिरहनु भएको छ। नमस्कार, देखिराख्नु भएको छ यो चाहिँ एउटा श्रम श्रम गर्दै हुनुहुन्छ उहाँहरू। श्रम सांस्कृतिक पार्टीका पदाधिकारीज्यूहरूले चाहिँ यसरी सरसफाइ अभियान धरान 14मा यसरी सरसफाइ अभियान गरिरहनु भएको छ। देखिराख्नु भएको छ यो दृश्य। यसरी यहाँ एकदमै राम्रो दृश्य भइरहेको छ। यहाँहरू समक्ष यो सरसफाइ अभियानलाई के भन्न चाहनुहुन्छ तपाईँहरू? यस्तै बाटोलाई सफा गर्दै हुनुहुन्छ र एकदमै सुन्दर पनि बनाइरहनु भएको छ। देखिराख्नु भएको छ यहाँनिर यसरी। नमस्कार, तपाईँले हेर्दै हुनुहुन्छ सत्यबोली तितो खबर र साथै यहाँहरू समक्ष यो माहौल देखिराख्नु भएको छ। यो चाहिँ श्रम सांस्कृतिक पार्टीको सरसफाइ अभियान धरान 14मा भइरहेको छ। देखिराख्नु भएको छ यो माहौल र यहाँनिर यसरी बाटोलाई सफा र सुन्दर बनाउनका निमित्त श्रम सांस्कृतिक पार्टीका सम्पूर्ण पदाधिकारी, धरान नगरका सम्पूर्ण पदाधिकारीहरू र सबै वडाका पदाधिकारीहरू यसरी उपस्थित भइसकेको छ र यहाँहरू देखिराख्नु भएको छ यो दृश्य। र यो श्रम गर्नुभएको यो कार्य तपाईँहरूलाई कस्तो लाग्छ र जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दै, तपाईँहरूलाई यो कार्य राम्रो लागे एकचोटि मिठो कमेन्ट गरेर र यो भिडियोलाई सेयर गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र देखिराख्नु भएको छ यो श्रम संस्कृति पार्टीको एउटा सम्पूर्ण पदाधिकारीहरू यसरी सरसफाइ गरिरहनु भएको छ र यो दृश्य यहाँहरू समक्ष अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्छु। र अन्तिमसम्म हेरेर यो भिडियो कस्तो लाग्छ र जस्तै लाग्छ हाम्रा सुदन किराँती राईज्यू पनि आउनु भएको छ र उहाँको पनि केही सान्दर्भिक शब्दहरू राख्नेछौँ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। नमस्कार हजुर, तपाईँहरूको आज यहाँ धरान 14मा सरसफाइ अभियान भइरहेछ।
नमस्ते नमस्ते।
तपाईँहरू 5 नम्बर वडाबाट भन्नुभयो होइन?
हजुर हजुर,
कतिजनाको टोली आउनु भएको छ 5 नम्बरबाट तपाईँहरू?
हामी छौँ
12-15 जना छौँ।
लगभग 15-20 जना जस्तै छौँ।
15-20 जना। भनेपछि तपाईँहरूको यो 5 नम्बरमा चाहिँ गठन भएको चाहिँ कति भयो, लगभग कति समय भयो तपाईँहरूको यो श्रम संस्कृति पार्टीको गठन भएको?
हेलो, 8-9 महिना जस्तो भयो होला सर। यो हामीले हाम्रो श्रम संस्कृति पार्टी दर्ता हुने बित्तिकै हामीले 5 नम्बर वडामा हाम्रो श्रम संस्कृति पार्टीको हामीले समिति गठन गरिसकेका थियौँ।
हजुर हजुर। जस्तै अब तपाईँहरूले यो श्रम गरिरहनु भएको छ, यसरी सरसफाइ अभियान गरिरहनु भएको छ, तपाईँहरूले यहाँ मात्रै हो कि हाम्रो 5 नम्बर वडामा पनि गर्ने हो अब?
हामी अब तत्काललाई चाहिँ हामीले 5मा फाटाफुट्टा गरिरहेको छौँ। अब केही समय पछाडि हामी सबै 5 जम्मा 24वटा टियालयमा हामीले चाहिँ अगाडि बढ्ने हाम्रो प्लान भइरहेछ।
हजुर
अब विस्तारित रूपमा हामी 5मा अब खोला नाला पर्छ होइन, खोलाहरू त्यस्तो अब बाटोहरू समस्यालाई हामी बिस्तार समाधान गर्दै अगाडि बढ्नेछौँ।
हजुर हजुर।
हामी अहिले तत्काललाई हामी गरेका छौँ न, अब चाहिँ हामी विस्तारित रूपमा अगाडि बढ्नेछौँ।
अहिले 5 नम्बरको वडा अध्यक्षमा चाहिँ को चुन्नु भएको छ तपाईँहरूको श्रम संस्कृति पार्टीबाट?
अहिले ठ्याक्कै सर हाम्रो त्यसमा चुनिएका छौँ न होइन।
हजुर
अब हामी बैठक बसेपछि को बस्ने के गर्ने भन्ने कुराहरू हामी सबैजना समितिमा त्यो छलफल गरेर हामी मिटिङद्वारा पारित गर्छौँ।
ए जस्तै यो तपाईँहरूलाई एउटा यसरी सरसफाइ अभियान गरिरहनु भएको छ, यो सरसफाइ अभियान गर्दा चाहिँ के फाइदा हुन्छ होला मान्छेलाई?
अब सर, अब हामी चाहिँ कस्तो हो भने सरकारको मात्रै हामीले चाहिँ खालि हामी नेपालीले चाहिँ अब ऋण मात्रै भारी बोक्ने र हामी चाहिँ श्रम बिना हाम्रो चाहिँ अब देशमा चाहिँ अब श्रम बिना केही नहुने भयो।
हजुर
त्यसो भएकोले हाम्रो अब यो अहिलेको नयाँ पार्टी, यो पुरानो पार्टीभन्दा चाहिँ हामीले यो श्रम संस्कृति पार्टी चाहिँ अगाडि किन बढिरहेको छ भन्दाखेरि चाहिँ अब चाहिँ हामीले चाहिँ संस्कृति होइन के अरे हामी चाहिँ अब प्रकृति संस्कृति हामी चाहिँ प्रविधि सँगसँगै हामी चाहिँ अगाडि बढ्नको लागि हामी चाहिँ हामीसँग चाहिँ अब यो पाखुरा बजाइएन भने लगभग हाम्रो देश लगभग धेरै दोहन भइसकेको छ।
हजुर भनेपछि तपाईँहरूले अब बोलेर मात्रै होइन, दुःख गरेर काम गरेर देश बनाउने भन्ने कुरो होइन?
अब हामीले चाहिँ हजुर, हामीले चाहिँ अब देश चाहिँ अब बोलेर भाषण गरेर भन्दा पनि अब हामीले चाहिँ यसरी नै यो चाहिँ हाम्रो एउटा सानो पाटो हो, यो बाटो सरसफाइ गर्दै हामीले विभिन्न जस्तै अब वडाले 5 लाख बजेट विनियोजन गरिदिएको भने हामीले चाहिँ 10 लाखको काम गर्ने तरिकाले हामी चाहिँ अबको दिनहरूमा चाहिँ हामी अगाडि बढ्नेछौँ।
ए हस्, धन्यवाद दाजु।
धन्यवाद।
हस्।
एमसिसीको विरोधको अर्कै विषय हो क्या, यो एमसिसीको विषय मान्छेले बुझेकै छैन।
होइन, यहाँ अर्को बातमा चाहिँ के छ भने विधानमै लेखिएको छ कि एमसिसीको चाहिँ पूर्ण रूपमा विरोध गर्नैपर्छ।
अहिले अब यो राष्ट्रिय बहसको विषय हो, गर्दै जाउँला। आज श्रमको कुरा गरौँ, विजयपुरको कुरा गरौँ, धरानको कुरा गरौँ है।
होइन, यो विषयमा धेरै जनताले सोधिराख्नु भएको छ कि तपाईँले नो एमसिसी चाहिँ भनिदिनु पर्यो।
त्यो स्पष्टै हो। संसद।
श्रमको मात्र कुरा गरौँ भनिरहनु, जति पनि श्रमको कुरा गर्ने,
हाम्रो ल हाम्रो पाँचको एकदमै यसरी
यो त क्यामेराम्यान भिडियोमा
हाम्रो पाँचको टोलीहरू।
हाम्रो धरान 5 वडाको टिम पनि यसरी आउनु भएको छ, यहाँनिर देखिराख्नु भएको छ यसरी।